सो फ्याफुल्ला, ह्याप्पी नङ्गी। आज चाहिँ स्वागत छ अर्को एउटा भिडियोमा। म रबिना ग्लान तपाईँहरूको साथमा। र आज चाहिँ नङ्गी परेको छ। नङ्गीको मतलब चाहिँ नयाँ जुन आफ्नो खेतीबारीबाट उत्पादन भएको नयाँ अन्नको सुरुवात गर्ने दिनलाई चाहिँ नङ्गी भनिन्छ। त्यसैले आज चाहिँ दही चामल खाने परम्परा चाहिँ हाम्रो गाउँबाटै आएको, बाबा आमाहरूले पनि बनाउनुहुन्थ्यो। त्यसैले मैले बनाएको छु होइन, र बनाएको फुल भिडियो पनि युट्युबमा हालेको छु। यो मैले बनाएर रेडी गरिसकेँ र पुरा भिडियो हेर्नुहोस् है त। अब तपाईँहरूलाई म भिडियो देखाउँछु है। ड्राई फ्रुटहरूलाई चाहिँ थोरै के अरे घिउमा भुट्छु म, किनभने घिउ हालेर भुट्यो भने दामी हुन्छ कि यो। ल सो फ्याफुल्ला, welcome back to my YouTube channel Rabina Glan. र अर्को एउटा भिडियोमा तपाईँहरूलाई स्वागत छ। यो चाहिँ धेरै ठुलो लामो भिडियो चाहिँ होइन, यो सर्ट भिडियो जस्तै हो होइन। आज चाहिँ दही चामल खाने दिन भएकोले मैले घरमै दही चामल बनाउन लागेको छु। दही चामल बनाउनको लागि मैले एक अलि ठुलो यो कपभरिको चामललाई चाहिँ, यो टाइचिन हाम्रै यताको लोकल टाइचिन चामल हो र यो चामल चाहिँ नयाँ हो, यो पालिको धानको चामल हो। त्यही भएर यो नयाँलाई सुरुवात गर्ने दिन हो। नङ्गी भनेको चाहिँ के भने हामीले वर्षभरि जति पनि हाम्रो खेतीपातीको काम गर्नुहुन्छ र उहाँहरूले चाहिँ सबसे पहिला आफ्नो अन्न बालीहरूलाई चाहिँ भगवान्लाई चढाउने, अनि त्यसपछि सबै आफ्नो भूमि देवताहरू अनि आफ्नो हाम्रो गाउँमा हुँदा चाहिँ बाबा आमाहरूले हाम्रो खेतको नयाँ चामल, यो बाली भित्रको चामललाई चाहिँ कुटेर त्यसपछि ल्याइसकेपछि यसलाई मजाले एक रात भिजाएर राखेर अनि त्यसपछि भोलिपल्ट चाहिँ हामीले त्यो हाँसिया कोदालो के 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 युज भएको छ होइन, अनि हाम्रो गाई गोरुले जोतेको हुन्छ, त्यो गोरुलाई पनि यो दही चामल बनाएर खुवाइन्छ, किनभने उनीहरूको पनि मेहनत परेको हुन्छ नि त त्यो कामहरू गर्दाखेरिमा। त्यसैले त्यो मेहनतको फल चाहिँ सबैजनालाई पाओस् र भगवान्लाई पनि आफ्नो कुलदेवतालाई पनि नयाँ चामल चढाएर चाहिँ हाम्रो यो नङ्गी मनाउने चलन परम्परा थियो। र हाम्रो यहाँ रानीपुवामा म बिहे भएर आइसकेपछि चाहिँ हाम्रो खेतबारीहरू चाहिँ अब हामीले कमाउँदैन होइन, हाम्रो चाहिँ बजारमा हो। तैपनि मैले त्यो परम्परालाई चाहिँ अहिलेसम्म पनि आफूले गाउँमा बाबा आमाहरूले गरेको देखेर सिकेर आएको भएर मैले आफ्नो घरमा पनि बनाउँछु होइन। त्यसैले हेर्नुहोस् त, मैले चाहिँ यो चाहिँ हामीले बजारमै किनेको चामल हो। अनि टाइचिन चामललाई मैले एक रात भिजाएँ, एक कचौरा चामललाई। यो लोकल मालभोग केरा, यो भरि मैले दही मगाएको हाम्रो गाउँको। म डेरीको दहीहरू खाँदिनँ, हामी खासै डेरीको दहीहरू अलि राम्रो हुन्छ हुँदैन स्वास्थ्यको लागि। त्यसैले अब यो दहीलाई मैले एक कप दही लिएँ। अनि त्यसपछि यो चाहिँ गरम मसलाहरू भनौँ न, अलिअलि गरम मसला मिठो हुन्छ। अनि त्यसपछि नरिवल, अनि यो त मैले देखाएँ। ड्राई फ्रुटहरूलाई चाहिँ मजाले हामीले भुटेर चाहिँ घिउमा भुटेर राखेको छु। अब म यसलाई मिक्स गर्दैछु होइन। अनि म चाहिँ चिनीको बदली चाहिँ यसलाई यो चाहिँ उसलाई हाल्छु, मिश्री राख्छु होइन। अनि त्यही भएर हामीले भगवान्लाई पनि चढाउनु पर्छ। यो नङ्गी भनेको चाहिँ सुरुवात गर्ने हो है, चामल जुन आफ्नो अन्नबालीहरू, नयाँ अन्नबालीहरूको सुरुवात गर्ने दिन भएकोले नङ्गी भनिन्छ। हिजो चाहिँ एकादशीमा मान्छेहरू पुरै व्रत बस्नुहुन्थ्यो होइन, अनि त्यो दिन चाहिँ चामल खाइँदैन र आजको दिन चाहिँ हामी चामल खाएर चाहिँ हाम्रो सुरुको जुन नयाँ चामल नयाँ अन्नबालीहरू भित्राइसकेपछिको सुरुको दिनलाई चाहिँ हामी नङ्गी भनेर बुझौँ है त साथीहरू। ल अब म यसमा दही हालेर यसलाई मजाले, हेर्नु त हाम्रो लोकल दही हो, एकदम बाक्लो छ, हाम्रो दुध ल्याउने दिदीहरूले ल्याइदिनु भएको। यसलाई पहिला दही राख्छु। ल अब मैले दहीलाई राखेर चलाएँ होइन। म यो नरिवलहरूलाई हालिदिन्छु। सबै सजिलो छ यो एकदम बनाउनलाई, इजी छ होइन, अनि खाँदा पनि मिठो हुन्छ। यो चाहिँ दही चाहिँ अलिक मजाले हुनुपर्छ, दही अलि नपुगे जस्तो लाग्यो होइन, त्यही भएर म चाहिँ दहीलाई अलिक थप्छु है त। अलि एक राते दही भएको कारणले गर्दा अलि मजाले जमेको छैन, त्यही भएर जमेको जमेको निकालेँ माथिबाट, त्यही पनि यस्तो जमेको छ नि त। दिदीहरूले ल्याइदिनु भएको, thank you दिदी, तपाईँलाई पनि यति मिठो दही ल्याइदिनु भयो मलाई। हाम्रो दुधवाला दिदीलाई पनि thank you भन्नुपर्छ। जसले यो चामलहरूको उत्पादन गर्नुभयो किसानहरूलाई पनि धन्यवाद होइन। अनि अब ड्राई फ्रुटलाई माथिबाट सर्लक्क यसलाई हालिदिएँ, मस्तले चलाउनुहोस्।
फाइनली लोकल केरा, यो मालभोग केरा हो, यता चतुरालीबाट हाम्रो गाउँबाट आएको, चतुराली गाउँबाट आएको। यसलाई पनि मिक्स। पोहोर पनि मैले बनाएको थियो, हाम्रो बुढाहरूलाई कति मिठो भयो भन्दै हुनुहुन्थ्यो। मैले युट्युबमा पनि यो भिडियोहरू हाल्ने गर्छु होइन, खानेकुराहरू बनाएको। मेरो च्यानलमा गएर भिजिट गरेर खानेकुराहरूको भिडियोहरू हेरेर लाइक, कमेन्ट र च्यानललाई सब्सक्राइब पनि गरिदिनुहोस् है। सब्सक्राइब नगर्नु भएको साथीहरूले अनि मलाई सपोर्ट गरिदिनुहोस्। ल, यो रेडी भइसक्यो होइन, तर आमाको लागि चाहिँ अब सुगर फ्री चाहिन्छ, किनभने आमाले सुगर मिल्दैन। त्यही भएर यसमा अलिकति गरम मसला जस्तै सुकमेलहरूको धुलो अलिक हाल्छु म। ल, सुकमेल धुलोले चाहिँ एकदम मिठो बास्ना आउँछ, खानाको टेस्टलाई बढाउँछ होइन, दामी हुन्छ भनेर चाहिँ यसलाई राखेको हो। अब यसमा आमालाई निकालिदिन्छु अनि हामीलाई के अरे चिनी एड गर्छु क्या म। चिनी मतलब मैले उस लिएको छु, चिनी चाहिँ के अरे यो मिश्री हो, मिश्रीलाई चाहिँ मैले अब राख्छु। आमालाई त्यति भयो हुन्छ, आमाले धेरै खान सक्नुहुन्न, दाँतले सक्नुहुन्न आमाले। त्यसैले हामीलाई चाहिँ चिनीलाई यसमा मिश्रीलाई कुटेको छु, सरी मिश्री हो यो, मिश्रीलाई कुटेर अनि हामी बनाउँछु अनि खान्छु। भगवान्लाई चढाउनु पर्छ पहिला, मैले भगवान्लाई छुट्याइसकेँ होइन, भगवान्लाई अघि नै भगवान्को भाँडामा छुट्याइसकेँ मैले, भगवान्लाई राख्नुपर्छ। ल ल, अब अलिकति म यो टिका पनि लाउनुपर्छ होइन। अब मलाई यसो देखाउनुहोस् न, यसो मलाई देखाउनु। ल है गाइज, अब सुरुमा चाहिँ हामीले यो भगवान् यो एकदम मेहनत गरेर बनाउनु भएको हुन्छ होइन, त्यसैले सम्पूर्ण कृषक अनि भगवान्लाई पनि उ गरेर मैले यहाँ टिका लगाएँ होइन। यो टिका लाउनुपर्छ सुरुमा होइन, हामीले गाउँमा पनि त्यस्तै सिकाउनु भएको थियो बा आमाले। ल मैले टिका लगाएँ होइन। अनि यो कस्तो भएको छ मेरो यो भिडियो हेर्नुहोस् र मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनुहोस् र भिडियो मन पऱ्यो भने लाइक गरिदिनुहोस्। आजलाई यति नै, अहिलेको लागि चाहिँ भिडियो यति नै छ होइन। अर्को भिडियोमा फेरि भेट हुन्छ। Bye bye, take care.